नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा रहेका विभिन्न दिग्गज व्यक्तिहरूको अबको दशैं कस्तो रहँदैछ त अथवा कस्तो हुन्छ त भन्ने जानकारी दिने हेतुका साथ आज हामी उपस्थित भएका छौँ। र आज हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ फेरिल्याण्ड इन्टरनेसनल स्कुल, जुन कपनटार काठमाडौँमा अवस्थित रहेको छ। सो स्कुलका फाउन्डर प्रिन्सिपल बिष्णु चन्द्र अधिकारी हाम्रो साथमा विशेष संवादको लागि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। विष्णु सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धन्यवाद यहाँलाई। मेरा मनमा लागेका कुरा र अहिले आगामी दशैं 2073 को बारेमा केही जानकारी लिन चाहनुभएकोमा यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र फेरिल्याण्ड इन्टरनेसनल स्कुलको तर्फबाट।
अब फेरिल्याण्ड स्कुलको सरले नेतृत्व पनि दिइरहनु भएको छ। अब यो व्यवस्थापकीय पक्षमा बसिरहँदाखेरि यो चाडबाड विशेष गरेर अब यो हामी दसैँको क्षणमा पनि छौँ, अब यो व्यवस्थापकीय रूपमा मिलाउँदै गर्दाखेरि साह्रो गाह्रो अप्ठ्यारो के पर्दो रहेछ सर?
यो त्यस्तो साह्रै साह्रो गाह्रो भन्दा पनि हाम्रो एउटा सिस्टमको कुरा हुन्छ। जब हामी एउटा सिस्टम अथवा नियममा हामी चल्दछौँ भनेदेखि त्यसलाई खासै त्यस्तो जटिलता मैले देख्दिनँ। तर हाम्रो नेपालीहरूको चाड, महान चाड बडा दशैं आएको छ। यसमा चाहिँ हाम्रो वर्षभरि नै जुन दुःख सुख हामीले चाहिँ बेहोरेका छौँ त्यसलाई चाहिँ बिर्सेर एउटा सुखको क्षण मात्र अनुभूति गर्ने बेला पनि हो।
जसले गर्दाखेरि नि अब यो सरलाई मैले जोडिहालेँ, व्यवस्थापकीय रूपमा आर्थिक कुराहरू पनि जोडिन आउँछ। यतिखेर विशेष गरेर खर्च हुने दिन एउटा व्यवस्थापनमा बसिरहँदाखेरि अब त्यसलाई व्यवस्थापन आर्थिक कुराले गर्दा पनि केही संस्थाहरूलाई गाह्रो पर्ने भन्ने पनि एक खालको छ। के छ सर फेरिल्यान्डको हकमा चाहिँ?
गाह्रो त अवश्य नै आर्थिक रूपमा पर्दाखेरि गाह्रो देखिन्छ, तर यसलाई सहज रूपमा हामीले लिनुपर्दछ र यो बारम्बार प्रत्येक वर्ष आइरहने चाड हो र यसलाई हामीले सुरुदेखि नै व्यवस्थापन गरिरहेका छौँ र खासै भन्नुपर्दा आर्थिक रूपमा त्यति जटिलता मैले देखेको छैन। यसलाई कसरी म्यानेज गर्ने अथवा समायोजन गर्ने भन्ने मात्रै कुरा रहन्छ।
फेरिल्यान्डको हकमा सहज छ होइन सर?
सहजै छ, त्यस्तो जटिल छैन।
अब सर अलिकति बाल्यकालतिर फर्कौँ सर। सरको बाल्यकाल चाहिँ कता रह्यो सर?
मेरो बाल्यकाल गोर्खा जिल्लाको हंसपुर गाविसमा रह्यो र हामी सानैदेखि नै यो चाडबाडलाई कसरी मनाउने, के गर्ने, हामी चाहिँ त्यसमा लागिरहन्थ्यौँ र हाम्रा गुरुहरू विशेष गरी हामीलाई पढाइमा सहयोग गर्ने गुरुहरू हुनुहुन्थ्यो, जस्तै ओमप्रसाद धिताल, यदु प्रसाद अधिकारी, विजय अधिकारी सरहरूले उहाँहरूले हामीलाई चाडबाडका बारेमा, प्रत्येक चाडबाडको बारेमा जानकारी गराउनुहुन्थ्यो र हामीलाई चाडबाड कसरी सहज बनाउन सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनुहुन्थ्यो। त्यसै अवसरमा त्यही हुनाले पनि म अहिले उहाँहरूलाई सम्झन चाहन्छु र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन शिक्षा, उहाँहरूले जुन हामीलाई चाहिँ संस्कार दिनुभयो, त्यो संस्कारले नै म आज यस अवस्थामा आएर कपन जस्तो ठाउँमा आएर एउटा विद्यालयलाई सञ्चालन गरिरहेको छु। यो उहाँहरूकै then भन्नुपर्दछ।
उहाँको कारणले यो ठाउँसम्म छु। अनि अब सर यो बाल्यकालमा अब यो चाडबाड आइरहँदाखेरि त्यतिखेरको महसुस र अहिलेको महसुसमा के फरक पाउनुहुन्छ?
अहिले म त्यो बेलाको र अहिलेको परिस्थिति त टोटली नै फरक छ। त्यो बेलामा कुन प्रविधिहरूको विकास भएको थिएन, सहर बजारको हामीले चाहिँ मुख देख्न पाउँदैनथ्यौँ। अहिले सहर बजार जुन अहिले चाहिँ आइटीको जमाना छ, यो सबैले गर्दा पनि पहिलेको दसैँ र अहिले दसैँमा पक्कै पनि फरक छ। पहिले हामी पिङ खेल्थ्यौँ, घुम्थ्यौँ, नाचगान गर्थ्यौँ, रमाइलो गर्थ्यौँ, साथीभाइ कहाँ जान्थ्यौँ भने अहिले त्यो नभइकन नेटमा बस्ने, ल्यापटप चलाउने, मोबाइल चलाउने यो प्रविधिले गर्दा पनि टोटली फरक ल्याएको छ। तापनि अहिले म जहाँ बसिरहेको छु मनमैजू भन्ने ठाउँमा, त्यहाँ हामीले जसरी हामी गाउँमा एउटा वातावरण थियो त्यस्तै किसिमको वातावरण बनाएर 300-400 घर परिवार हामी आफन्तहरू नै सँगसँगै मिलेर बसेका छौँ। अहिले पनि हामीले पहिलेको जस्तै पिङहरू राख्छौँ र त्यो राँटे पिङ भन्ने नभइकन अर्को लिङ्गे पिङ चाहिँ हामी चलाउँछौँ र भेटघाट हुने, छलफल गर्ने, रमाइलो गर्ने गर्छौँ। भन्दाखेरि तात्विक रूपमा त्यति फरक छैन, तर अहिलेका बालबालिकालाई चाहिँ वास्तवमा पहिलेको दसैँ कस्तो हुन्थ्यो भन्ने कुरा चाहिँ उनीहरूलाई अलिक ज्ञान दिलाउन अलिक जटिलै परिरहेको अवस्था छ।
जस्तो सर अहिले अभिभावक पनि हुनुहुन्थ्यो, हिजो बाल्यकालमा यहाँले अब यो दशैं तिहार यो मनाइरहँदा विशेष गरी चाडपर्व मनाइरहँदाखेरि अब आफ्नो अहिले अब आफ्नो बालबच्चालाई दिइने कुराहरूमा चाहिँ कस्तो फरक पाउनुहुन्छ, के छ सर?
फरक त अवश्य नै छ, तर मैले विद्यालयमा एउटा प्रिन्सिपलको नाताले पनि हाम्रा विद्यार्थीहरूलाई प्रत्येक चाडबाडलाई चाहिँ हामीले त्यसको महत्त्व, त्यसको सुरुवात किन आवश्यकता छ भन्ने कुरा दर्शाएर हामीले त्यसलाई चाहिँ विभिन्न एक्टिभिटिजबाट बच्चाहरूलाई मेमोरीमा राख्ने हामीले जुन जमर्को गरिरहेका छौँ र यसलाई हामीले चाहिँ निरन्तरता दिइरहेका छौँ, जसले गर्दा मलाई आशा छ हाम्रा भाइ बहिनीहरू, हाम्रा बच्चा विद्यार्थी भाइ बहिनीहरू जब यस विद्यालयबाट चाहिँ विद्यालय तहको शिक्षा प्राप्त गरेर जानेछन् त्यो बेलामा पनि उनीहरूले चाहिँ विद्यालयमा भएका चाडबाड गतिविधिहरू र सम्झिरहनेछन् र हाम्रो पुर्खाले कसरी चाडबाड मनाउँदै थिए भन्ने कुराहरूलाई पनि उनीहरूले चाहिँ पछिसम्म ताजा रहिराख्नेछ भन्ने मैले आशा गरेको छु।
अब त्यसमा फेरिल्यान्ड लागिरहेछ होइन सर?
यसमा हाम्रो जुन संस्कृति छ, त्यो कल्चर छ, त्यसलाई बचाउने अभियानमा फेरिल्यान्डले लागिरहेको छ र यसले भविष्यमा पनि सहयोग गरिराख्नेछ, लागिराख्नेछ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
अब जस्तो सर अलिकति फर्क्यौँ, जस्तो चाडबाड विशेष गरेर अब दशैं आइरहँदाखेरि अब यस कारणले गर्दाखेरि त्यस्तो दशैं स्पेसल रह्यो अथवा दशैं आउँदाखेरि यस्तो सम्झनु पर्ने क्षणहरू त्यस्तो केही छ सर?
त्यस्तो त खासै केही छैन, किनकि हामी जुन बाल्यकालमा जस्तो किसिमको चाहिँ दशैं मनाइरहेका थियौँ त्यही किसिमले नै अहिलेसम्म हामीले दशैं मनाइरहेका छौँ। त्यसले गर्दा त्यस्तो फरक, तात्विक फरक त छैन, तर अहिलेका हाम्रा छोराछोरीहरूलाई चाहिँ उनीहरूलाई पक्कै नै पहिलेको भन्दा अहिले फरक, उनीहरूले जुन पुरानो चाहिँ दशैं मनाउने तरिका जुन छ त्यसमा अलिकति फरक आएको हुनाले उनीहरूमा चाहिँ पक्कै पनि फरक देखिन्छ,
आफूभन्दा अहिलेका आफ्नो बालबच्चाहरू चाहिँ अलिकति अपग्रेड छन् होइन सर?
अलिक फरक छन्, अपग्रेड छन्। उनीहरूमा सोचाइ, उनीहरूको जुन परिस्थिति छ, जुन उनीहरूले पाएका कल्चर छन्, जुन किसिमको चाहिँ एजुकेसन पाएको छ, त्यसले गर्दा पनि पक्कै यो नयाँ टेक्नोलोजीले पनि त्यसलाई परिवर्तन ल्याइदिएको छ।
अब विष्णु सर, यहाँले अब नेतृत्व दिइरहनु भएको छ, एउटा अभिभावक पनि हुनुहुन्छ धेरै विद्यार्थीको, यो अभिभावकको त निर्वाह गरिरहँदाखेरि विशेष गरेर यो चाडपर्व आइरहँदाखेरि विद्यार्थीहरू चाहिँ खेल्न विशेष गरेर बाह्य कुराहरूमा अभिरुचि राख्ने भएको हुँदाखेरि त्यसलाई पढाइलाई चाहिँ कतिको असर केही हदसम्म पर्छ नि भन्ने पनि एक खालको छ। अब यतिखेरको समयलाई चाहिँ कसरी सदुपयोग गर्यो भने चाहिँ विद्यार्थीले दुवै कुरोलाई अगाडि बढाउँछन् ताकि पढाइका कुरोलाई पनि ग्राफ भइरहने र यो चाडपर्वमा पनि रमाइरहने, त्यस्तो केही छ सर त्यस्ता टिप्सहरू?
यसमा विशेष गरिकन हामीले चाडबाड भनेको वास्तवमा मनाउनका लागि हो। त्यसको कल्चर के छ, कसरी मनाउने, कसरी आफन्तहरूकोमा जाने, कसरी आफूमा खुसी साटासाट गर्ने, कसरी भेटघाट गर्ने एउटा महत्त्वपूर्ण पाटो रहन्छ। र साथसाथै यसमा पढाइका कुराहरू पनि आउँछन्। भनिन्छ चाडबाडले गर्दा बच्चाहरूको चाहिँ बच्चा बच्चीहरूको पढाइमा ह्रास आउँछ भनिन्छ, तर यो कुरामा म बिल्कुल सहमत छैन। किनकि हामीले विद्यालयले एउटा परियोजना वर्क भनेर हामी दिन्छौँ, परियोजना कार्य भनेर हामी दिन्छौँ प्रोजेक्ट वर्कको रूपमा। त्यसमा हामीले दशैं के हो, दशैं किन मनाउँछौँ, दशैंमा के के चाहिँ क्रियाकलापहरू हुन्छ, ती सबै समेटेर बच्चाहरूले प्रत्येक दिनका कुराहरूलाई चाहिँ समेटेर एउटा डायरीको रूपमा तयार गरेर उनीहरूले परियोजनाको रूपमा विद्यालयलाई बुझाउनु पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ यसरी हामीले त्यो गर्दाखेरि बच्चाहरूमा एउटा पढाइको सिलसिलामा जस्तै हामीले अहिले ग्रेडिङ सिस्टमहरू आइरहेको छ, विभिन्न चाहिँ सिस्टमहरू आइरहेको छ। जब हामी प्र्याक्टिकल वर्क दिन्छौँ भने बच्चामा थ्योरीभन्दा प्र्याक्टिकलले गर्दा उनीहरूलाई झन् ताजा रहिरहन्छ र पढाइमा उनीहरूको ह्रास आउँदैन भन्ने मैले महसुस गरेको छु। र त्यही आधारमा फेरिल्यान्ड इन्टरनेसनल स्कुलले प्रत्येक वर्ष बच्चाहरूलाई परियोजना वर्क यानि कि प्रोजेक्ट वर्कको रूपमा हामीले चाडबाडका बारेमा उनीहरूले विभिन्न किसिमका चाहिँ फोटाहरू कलेक्सन गर्ने, त्यसका इतिहासहरू लेख्ने र त्यसको मनाउने तरिकाहरू के छन् त्यो सबै बच्चाहरूले चाहिँ आफ्ना परिवारसँग, आफ्ना बाबुआमासँग, प्यारेन्ट्ससँग बसेर डिस्कस गरेर उनीहरूले तयार गरेर ल्याउँछन्, जसले गर्दा उनीहरूलाई एउटा प्र्याक्टिकल वेमा लान झन् बढी टेवा दिएको हुन्छ। र प्र्याक्टिकल वेमा हामीले जब चाहिँ बच्चाहरूले चाहिँ तयार गर्छन् भने उनीहरूको पढाइमा झन् बढावा आउँछ, त्यसमा घट्ने त प्रश्नै आउँदैन।
जसले गर्दाखेरि विद्यार्थीहरूले एउटा चाडबाडको महत्त्व पनि बुझ्नेछन् र यसलाई पनि सदुपयोग गर्छन् होइन सर?
सदुपयोग गर्छन् उनीहरू। परियोजना वर्क गर्दा टोटल्ली उनीहरूले आफ्नो मौलिक रूपमा चाहिँ उनीहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै भाषाका कुराहरू उनीहरूलाई हामीले नेपाली भाषामा लेख्न लगाउँछौँ, इङ्ग्लिस भाषामा लेख्न लगाउँछौँ। उनीहरूको भाषागत रूपमा पनि विकास हुने भयो, पढाइमा पनि टेवा दिने भयो र उनीहरूले साथसाथै रमाइलो गरेर चाडबाड पनि मनाउन पाउने भए। त्यसैले गर्दा पनि चाडबाडले गर्दा बच्चा बच्चीको पढाइ कमजोर हुन्छ भन्ने मान्यतामा म छैन। किनकि विगतमा मलाई मेरो जुन अनुभव छ त्यो अनुभवमा कति गार्जेनहरूले आउनुहुन्थ्यो बिदाको दिनमा होमवर्क बढी भयो भनेर, त्यसलाई हामीले हटाइरहेका छौँ। खेल्दै खाँदै आफ्नो परिवारसित आफ्नो आफन्तहरूसँग रमाइलो गर्दा गर्दै उनीहरूले आफ्नो परियोजना वर्कलाई तयारी गरिरहेका हुन्छन्, एउटा कन्सेप्ट तयार गर्छन् र एक दिन दुई दिन बस्यो भने उनीहरूले त्यस्ता एउटा फर्मालिटीमा ढाल्छन्। त्यसैले पनि म पक्कै पनि चाडबाडले बच्चा बच्चीको पढाइमा ह्रास आउन भन्दा नि त्यसलाई सहयोग नै गर्छ। किनकि पढाइ मात्रै पढ्नु, एउटा पढ्नु रट्नु मात्रै चाहिँ एउटा पढाइको सिद्धान्त होइन। हामीले चाहिँ यो जुन चार स्किल भन्छौँ, रिडिङ, राइटिङ, लिसनिङ, स्पिकिङ भन्छौँ, यी सबै कुराहरूलाई टेवा दिने कुराहरू भनेको प्र्याक्टिकल वे अफ लर्निङ पनि हुन्छ। यो जुन प्ले वे मेथड अथवा बच्चाहरूले आफैले चाडबाड मनाउँदै सिक्दै जाने हुनाले यो दिगो पनि हुन्छ र भविष्यमा उनीहरूलाई भोलिका दिनहरूमा नेपाली चाडबाडहरू अथवा कुनै पनि चाडबाडहरू के हो भनेर हामीले सम्झाइरहनु पर्ने, बुझाइरहनु पर्ने अवस्था देख्दिनँ मैले।
अब यसपालि चाहिँ विष्णु सरको स्पेसल दशैं के रहन्छ?
खासै त्यस्तो मैले योजना त केही बनाएको छैन। अब यो दसैँ सुरु हुनभन्दा अघि परीक्षा सिद्धिएपछि हामी विद्यालयमै हाम्रा विद्यार्थी भाइ बहिनीहरू, शिक्षक अभिभावकहरू बसेर हामी एक किसिमले दसैँ हामी शुभकामना आदान प्रदान गर्छौँ र अरू दसैँ भनेको परम्परा अनुसार जसरी चलिआएको छ त्यही किसिमले नै हामीले चाहिँ मान्ने चाहिँ योजना बनाइरहेका छौँ। र यसको साथसाथै हामी त्यसै दसैँ र तिहारको बिचमा बच्चा बच्चीहरूलाई एउटा फिल्ड ट्रिप अथवा एजुकेसन टुरको रूपमा हामी बाहिर भ्रमण पनि लाँदैछौँ र यसरी हामीले चाहिँ दसैँ तिहारलाई एउटा रमाइलो चाडबाडको रूपमा मनाउने जमर्को गरिरहेका छौँ।
विद्यार्थीहरूलाई बिदा चाहिँ कसरी समायोजन गरिरहनु भएको छ?
बिदा त हाम्रो यो जुन घटस्थापनादेखि स्कुल विद्यालय बन्द रहनेछ, पठन पाठन बन्द हुनेछ र दसैँको लगत्तै हाम्रो विद्यालय सुचारू हुन्छ र 7-8 दिन एक हप्ता जतिको पढाइको बिचमा हामी फेरि बच्चाहरूलाई शैक्षिक भ्रमणमा लान्छौँ, जसले गर्दा उनीहरूलाई हाम्रो देशमा अथवा बाहिर ठाउँमा पनि के रहेछ त, वास्तवमा हाम्रो देशको अवस्था के रहेछ, पर्यावरण अवस्था के रहेछ र भोलिका चाहिँ टुरिज्म क्षेत्रहरूमा चाहिँ कसरी हामी विकास गर्न सक्छौँ, एजुकेसन के रहेछ, यी सबै चाहिँ चिजहरूलाई वस्तुस्थितिलाई अध्ययन गराएर बच्चाहरूलाई एउटा अनुशासित रूपमा प्रयोगात्मक रूपमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने जमर्कोमा हामी लागेको हुनाले पनि हामीले यसलाई अलिक सहज रूपमा लिइरहेका छौँ।
भनेपछि दसैँ बिदा रहन्छ र दसैँ तिहारको बिचमा टुर हुनेछ र त्यस पश्चात बिदा तिहार र छठको बिदा।
दसैँपछि हाम्रो एक हप्ता पढाइ हुन्छ, त्यसपछि हामी टुरमा हुन्छौँ, एजुकेसन टुरमा। त्यो त्यस पश्चात हाम्रो तिहार र छठको बिदा हुन्छ, त्यसपछि कन्टिन्यू रूपमा नै फेरि यथावत रूपमै हाम्रो दिनचर्या सुरुवात हुन्छ।
अब यो अन्तिममा छौँ सर हामी कार्यक्रमको पनि। अब यो शुभ अवसरमा दसैँ तिहार छठको शुभ अवसरमा के शुभकामना दिनुहुन्छ के छ?
यस अवसरमा नेपालीहरूको महान चाड बडा दसैँ, दीपावली, छठ, बकरिदको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरू, मेरा प्यारा अभिभावकजीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, इष्टमित्रहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
हुन्छ विष्णु सर, यो महत्त्वपूर्ण समय संवादको लागि विशेष आभारी छौँ।
धन्यवाद यहाँलाई, मेरा मन भयो र यस अवसरमा यहाँलाई पनि म यी आगामी चाडहरू जुन नेपालीका महान चाडहरू छन् यी चाडको उपलक्ष्यमा यहाँलाई पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, फेरिल्यान्ड इन्टरनेसनल स्कुलको तर्फबाट।
सरलाई पनि केटिएम खबरको सब परिवारसहित शुभकामना दिन चाहन्छौँ।
धन्यवाद यहाँलाई।